अस्ति विराटनगरमा हामी बाध्यतावश होइन, सुत्ने ठाउँै छैन यहाँ, त्यो बनेन भने विकल्पै छैन हामीसँग।
हजुर हजुर
कुकुर, त्यो कुहिएको कुकुरको मासु खाइराख्नु भएको, उहाँ नै सिनो जस्तो बनाइराख्नु भएको होइन।
हजुर। उहाँलाई पनि ल्याउनु भयो?
उहाँ विराटनगरमै उपचारमा हुनुहुन्छ।
ओ
अनि हाम्रो यो चितवनमा चाहिँ आफ्नै पिप घाउ कोट्याउने रे, भोक लाग्यो भने त्यो आफ्नै पिप खाने क्या आमाले।
हजुर।
उहाँलाई फेरि त्यहीँ हस्पिटलमै उपचार गराइरहेछौँ हामीले। सुनाउनु मन लागिरहेछ होइन?
फेरि ऊ परको बहिनी देख्नुभयो?
आज तपाईँको अनमोल केसीको बेस्ट गीत गाइदिनु।
गाउनुहुन्छ? ऊ परको बहिनी त अमेरिकाबाट आउनुभएको थियो पहिले, चिन्नुभयो? अनि तपाईँलाई त अहिले अब अमेरिका लिएर जाने भन्दै हुनुहुन्छ त के गर्ने दिदी?
खै आमालाई सोध्नुपर्छ।
ए आमालाई सोध्नुपर्छ है। आमाले जा छोरी भन्नुभयो भने जाने, घुम्न जाने?
जाने घुम्नलाई।
अमेरिका चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
अमेरिका सफा सुग्घर, विदेशीहरू कुहिरे कुहिरेनी गोरा गोरेहरू बस्नुहुन्छ। अमेरिका, लन्डन, बेलायत देशहरू सफा छ, राम्रो छ भनेर सुनेको छ मैले।
ए तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने देश चाहिँ कुन हो?
मलाई यो युरोपीय देशहरूमा संसारभरिमा नेपाल मनपर्छ।
होइन, संसारभरिमा। वा है, त्यो बाहेक चाहिँ तपाईँलाई अरू ठाउँ चाहिँ कहाँ जानु मन लागेको छ?
वाउ, भेरी गुड।
अरू ठाउँ चाहिँ अब मलाई घुम्न जान लुम्बिनी, तिलौराकोट, नेपालकै भागहरू घुम्न जान मन लाग्छ।
हजुर,
मनोकामना, धनगढी अनि स्वर्ग, हजुर, अनि स्वर्गद्वार, देवघाट जान मन लागेको छ।
मनोकामना। तिलौराकोट त बुद्धको जन्म भएको ठाउँ है। कहाँ कहाँ जानुभएको छ अहिलेसम्म घुम्न चाहिँ
देवघाट, मनोकामना गइसकेको छ।
है?
धनगढी गएको छैन अनि लुम्बिनी पनि गएको छैन, बिर्सिसकेँ।
तिलौराकोट पनि जानुभएको छैन है?
बिर्सिसकेँ। जान त गएँ कि बसको यात्रा गर्दाखेरि गएँ होला, बिर्सेँ क्या, याद भएन।
उता उहाँहरू हेर्नुहोस् त अमेरिकाबाट आउनुभएको रहेछ है। के भन्नुहुन्छ उहाँहरूलाई? हेर्नुहोस् त, उहाँहरूले चाहिँ तपाईँहरू धेरै आमाले कति राम्रो काम गर्नुभएको छ होइन, अनि आमाको कामलाई चाहिँ अझ हौसला दिनको लागि भनेर अमेरिकाबाट नेपाल आएपछि तपाईँहरूलाई भेट्न आउनुभएको छ, कति खुसी हुनुहुन्छ?
हजुर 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 हजुर। खुसी छ नि उहाँहरू त्यस्तो अमेरिका देश छोडेर नेपालमा आफ्नै घर होला है। नेपाल आइछु, आएर आमालाई भेटिछु यहाँनिर, खुसी लागेको छ।
आफ्नै घर होला।
खुसी लागेको छ है। उहाँहरूको लागि एउटा गीतै सुनाइदिनु होला, अनमोल केसीको मनपर्ने अरे है तपाईँलाई।
हजुर हजुर, अघि गाइसकेँ त्यो त,
नत्र
फेरि गाइदिन्छु न।
फेरि गाउन।
ल एउटा गाइदिनुहोस् त ल।
उहाँलाई चाहिँ एकदम अनमोल
हजुर
यता क्यामेरातिर हेर्नु ल, सबै हेर्नुहोस् त, तपाईँलाई कति
केसी भेट्न मन होइन।
हजुर
धेरैले दर्शकहरूले हेर्नुभएको छ क्यामेराबाट है।
हजुर हो।
यो भिडियो चाहिँ युट्युबमा आउँदा उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई हाम्रो भिडियोहरू खिचेर युट्युबमा देखाइदिनुहुन्छ, खुसी लाग्छ, राम्रो लाग्छ, धन्यवाद भन्न चाहन्छु।
खुसी लाग्छ। तपाईँले आफ्नै भिडियो चाहिँ आमाले कहिलेकाहीँ देखाउनुहुन्छ कि हुँदैन?
देखाइसिन्छ।
देखाइन्छ। अनि तपाईँ बोलेको सुन्दाखेरि कस्तो लाग्छ?
हजुर,
रमाइलो लाग्छ?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ है।
हजुर,
आज के सुनाउनुहुन्छ त दर्शकहरूलाई?
अब म भजन आरती पनि सुनाउँछु, स्तोत्र पाठहरू एउटा म रामको श्लोक भन्छु, भजन भन्छु है।
हुन्छ ल, हस् ल,
भई प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी हरषित महतारी मुनि मनहारी अद्भुत रूप विचारी लोचन अभिरामा तनु घन श्यामा निज आयुध भुजाचारी भूषण वनमाला नयन विशाला शोभा सिन्धु खरारी कह दुई कर जोरी अस्ति तोरी केही विधि करौँ अनन्त माया गुण ज्ञान तीत मन वेद पुराण भनन्त करुणा सुख सागर सब गुणागर जे गावै श्रुति सन्ता सममहित लागि जन अनुरागी भय प्रकट श्रीकान्त ब्रह्माण्ड निकाय निर्मित माया रोम रोम प्रतिवेद कहै मम रस बासी उपहासी सुन धीर मथिर नरहै उपद जब ज्ञान प्रमुसकान चरित बौद्ध विधि किन्न चाहि कै कथा सुहाई माथ बुझाई जे पर सुत प्रेम लहै माता पनि बोली सोमति डोली तथा तात रूपा कि शिशु लीला अति प्रिय शीला सुख परम अनुपा सुनि वचन सुजन रोदन ठान है बालक सुरभूपा या चरित जोगा भई हरिपद पावै तेन पराई भव कृपा।
कन्टिन्यू भन्नुहुन्छ है। कन्टिन्यू भन्नुभयो त उहाँले त। यो त महाभारतै हो क्या।
सिद्धे।
यो यति हो है। मैले तपाईँलाई यो के हो?
यो के हो आन्टी भन्दैछ त?
यो स्तोत्र पाठ गरेको
ए
के को यस्तो त?
यो उसको रामको, राम सीताहरूको।
रामको हो।
हजुर,
मैले तपाईँलाई दिदी भन्ने कि बहिनी भन्ने?
मलाई हजुरको इच्छा बहिनी भने नि हुन्छ, म त 12 वर्ष मनपर्छ, उमेर धेरै भएको छैन।
म त 26-27 वर्ष पुगिसकेँ म त, त्यसो त बहिनी नै भन्नुपर्छ है।
त्यसो भए त बहिनी नै भइसक्यो नि।
अनि धेरै उमेर मेरो भएको छैन, किटाउ गरेर म्याच्योर स्किन लगाइदिएको मलाई। म हिँड्न नि सक्दिनँ थिएँ, यहाँ आएपछि हिँड्न थालेको। यहाँ आउने सुन्दाखेरि अलि पर।
यहाँ मध्येको सबैभन्दा सानी चाहिँ तपाईँ हुनुहुन्छ है?
हो नि, सानो त संरक्षक हो नि, यो हो नि सानो त, यो पछि हजुर।
हजुर, 12 वर्ष भन्छु नि, मलाई मनपर्ने। यिनीहरू हो सानो, यिनीहरू भाइ बहिनीहरू कति छन्।
हजुर होइन, म पनि
हजुर हजुर, 26-27 वर्ष हो।
सानसाना छन् होइन? बुढेसकाल छोयो नि मेरो त
ए के छन् त त्यति वर्षमा छुँदै।
है। ल एकदमै खुसी लाग्यो है। अब नयाँ टहरा बन्दैछ, यो ठाउँबाट सरेर तपाईँ अर्को ठाउँमा जाँदै हुनुहुन्छ है।
हजुर
तपाईँसँग कति धेरै हुनुहुन्छ यहाँनिर है, कतिको खुसी हुनुहुन्छ?
हजुर, अब त्यहाँ सुख होला यो राम्रो होला, खुसी मन पर्दो हो। आमाहरूले त्यत्रो लाखौँ लाख खर्च गरेर बनाउँदै होइसिँदो रहेछ है। खुसी लागेको छ मलाई सुन्दाखेरि, रमाइलो लागेको छ। जान परोस् आफ्नो टहरामा, अब यो भाँडा होला उता भाँडा नहोला है, आफ्नो सेपरेट होला, मनपर्छ मलाई।
होइन, त्यो पनि भाडामै हो। भोलि पर्सि चाहिँ भाडा नतिर्ने बनाउँछु।
भाँडामै हो? हो र?
हस्।
हो र? ए भाँडामै रहेछ, म त भाँडा छैन भनिरहेको।
एउटा गीत गाइदिन्छु न, तिमीलाई माया गरौँ भन्ने।
ए ल लगाउनुहोस् त एउटा।
हजुर कुन गाना?
म सोध्छु अनि तपाईँले मलाई आन्सर दिन्छु है, अस्ति नै जस्तो।
हस्।
तिमीलाई माया गरौँ
गरेछु न,
तिम्रै भर परुँ किन लाग्छ माया।
परेछु न,
राम्रो गाउनुहुन्छ
राम्रो गरेर लाग्छ माया।
तपाईँको स्वर राम्रो रहेछ त है।
होइन, एक दिन म यत्तिकै बसिरहेको थिएँ होइन, आमा तपाईँले मलाई मायै गर्नुहुन्न भने अनि तिमीलाई माया गरौँ भने कस्तो मिठो गाउनु भएको कि उहाँले, अनि जहिले म यही भन्छु है।
राम्रो छ। हजुर, भेटेपछि भनिन्छ।
ल बहिनी है, आज यति गरौँ है। ल सन्चै हुनुहुन्छ हजुरहरू? यता सन्चै हुनुहुन्छ?
नमस्कार भन्छु। सन्चै।
आज घाम लाग्यो, रमाइलो दिन छ है। उहाँहरू चाहिँ तपाईँलाई भेट्न आउनुभएको छ, कतिको खुसी लागेछ?
खुसी
खुसी लागेछ है। तपाईँहरू त गीत गाउनुहुन्न नि?
गाउँछु।
गाउनुहुन्छ? ल एउटा सानो गाइदिइहाल्नुहोस् त ल। कुन गाउनुहुन्छ?
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मोहनी रूपले मार्यौ नि भुतुक्कै पार्यौ नि, मुटुको माया चोर्यौ नि मुटुमा सार्यौ नि, सुटु सुटु आउने कान्छाको लुटुपुटु पर्ने बानी, सुटु सुटु आउने कान्छाको लुटुपुटु पर्ने बानी, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, चन्द्र बादल मुहार त्यो अप्सरा मात्र खानी, मन्द मन्द मुस्कान त्यो यो मन चोरी लाने, सुटु सुटु आउने कान्छाको लुटुपुटु पर्ने बानी, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
ल है। मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। ल है, नाच्न जाने नाच्यौँ है। ल है। ल है।
भयो।
ल एकदम मिठो गाउनुभयो है है। ल एकदम thank you so much. र उहाँहरूलाई चाहिँ क्लासमा जानु है, मिसले भनेको मान्ने है।
हजुर क्लास लिन गइस्यो, फेरि हामी आउँछौँ। हस्,
हस् ल बाई है।
बाई बाई।
भाइ बहिनीले मान्छन्।
यताबाट छोरा।
तात्तातो खबर हेर्नुहुने दर्शकहरूलाई नेपाली स्नेही काखबाट मैले आजको यो भिडियो बनाएको छु। हुन त यहाँको धेरै भिडियोहरू आएको छ, तर अझै धेरै ल्याउन मन छ, किनभने यहाँ खाँचो पनि छ र अभाव पनि छ र यहाँको भिडियोहरू सबै नेपालीले हेर्न पनि चाहनु भएको छ, किनभने बाबु लड्नुभयो है। यहाँको भिडियोहरू चाहिँ किनभने यस्तै धेरै आमाहरू, धेरै सानसाना बच्चा बच्चीहरू पालेको ठाउँ हो नेपाली स्नेही काख। यहाँहरूले पनि सपोर्ट गरिदिनु होला। हजुरहरूले आर्थिक सपोर्ट लिएर के सपोर्टहरू लिएर आउनुभएको छ है, आज हस्तान्तरण गर्दै हुनुहुन्छ है।
हजुर हजुर,
जुन तपाईँहरूको फ्यामिलीबाट हो कि उठाएर अरूबाट, कस्तो फ्यामिली सपोर्ट है?
होइन, हाम्रो फ्यामिली सपोर्ट हो। हजुर,
के भन्न चाहनुहुन्छ तपाईँहरू जस्ता धेरै भोलि नेपाल आउँदै हुनुहुन्छ, उहाँहरूले पनि यहाँ आएर सपोर्ट गरिदिनु भन्न है?
अब सबैले यहाँनिर धेरै धेरै दुःख परेको छ गर्नलाई, घरहरू टहरा बनाउन, अब खाद्यान्नबाट पनि हरेक दुःख हुन्छ।
हजुर हजुर हजुर
सबैले मैले जस्तो धेरै भन्न खोजेको होइन, इच्छाले आफ्नो इच्छाले थोरै थोरै गर्दा पनि धेरै सपोर्ट हुन्छ।
हजुर हजुर
सबैले यो भिडियो हेरेर सबैले देशवासीले भएन नेपालमै बस्ने बसोबासो गर्नेले पनि आफ्नो इच्छाले सहयोग गरिदिएदेखि हुन्थ्यो भन्ने आएको छ।
हजुर सहयोग गर्नु। विशेष गरी हामी नेपालबाट चाहिँ नि दुःखका भिडियोहरू सार्वजनिक गर्छौँ, एउटा बाध्यतै पनि हो, किनभने ठाउँ ठाउँमा विभिन्न आपत्तिहरू पर्छन्, कहिले देशमा समस्या पर्छ, कहिले व्यक्ति व्यक्तिमा समस्या पर्छ।
हजुर,
अमेरिकामा बस्ने मानिस कति धेरै ठुलो दिल छ है, त्यहाँ तपाईँहरूलाई हेरेपछि सहयोग गर्न आत्तिनुहुन्छ, कहाँ पठाउने कसो पठाउने, हामीले नम्बर राखेको छैन भने पनि खोजी खोजी कहाँबाट फलानाको नम्बर पाइन्छ भनेर है। ती ठुल्ठुला मनकारी मनहरूलाई के भन्न चाहनुहुन्छ हजुरले नै?
म त धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर
अब मानवीय रूप भइसकेपछि केही सहयोग गर्नुपर्ने हुन्छ, आफूलाई पनि कसैले सहयोग गरेको छ होला, त्यो गुणको गुण फर्काउनु पर्ने हुन्छ।
हजुर हजुर
एक बारको जुनीमा केही धर्मै नगरिकन ज्यान गयो भने त्यो अकाल ज्यान मात्रै हुन्छ।
हजुर
आफ्नो दिनले अराएको कामहरू गर्न सकेन, मनले अराएको काम गर्न सकेन, उल्टो काम भयो भने उल्टै आफ्नो जाने स्थिति पनि उल्टो हुन्छ।
हजुर
र धर्म भनेको यस्ता ठाउँमा अब मठ मन्दिरमा गएर 1000 1500 चढाउँछन् भने यहाँनिर आएर 500 चढाउँदा पनि त्यो 1000 1500 चढाए जस्तो हुन्छ।
चढाउनु भन्दा
बरु यता 500 चढाउन आउनु, उतातिर 1500 चढाउन नजानु, त्यो त एउटा देखाउटी मात्रै हो, आपत त टर्दैन त्यो मन्दिरमा चढाएकोले त भन्छु म त।
हजुर
यही नै त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है। मिठो सन्देश है। हजुरहरूले केही सपोर्ट ल्याउनु भएको छ, हजुरलाई म यहाँ राख्छु है त।
हजुर, यता हजुर।
अनि उहाँहरूले पनि सपोर्ट गर्दै हुनुहुन्छ है, सकेको क्षमताले भ्याएको यहाँनिर धेरैले गर्नुहुन्छ र धेरै आवश्यकता पनि छ है।
हजुर हजुर। हजुर हजुर। हजुर।
पुगेको भए त यसरी होइन, नपुगेरै हो, यहाँ धेरै भएको कारणले गर्दा पनि तपाईँहरूलाई त कतिपय म अलि एउटा क्वेसन चाहिँ सोध्न मन थियो है, कति धेरै पीडितहरूको कल आउला है, जस्तै हामीले किडनी यस्तो यस्तो धेरै पीडितहरूको कल हामीलाई पनि आउँछ है, काहीँ यस्तो हुनुहुन्छ त्यस्तो हुनुहुन्छ, क्षमताले तपाईँहरूको क्षमताले नभ्याउने गरेको कलहरू कस्तो हुन्छ यहाँले चाहिँ, जस्तै पीडितको कल चाहिँ?
हजुर हजुर। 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 हजुर हजुर। अहिले हामीले 75 यहाँ छ कि, यहाँ 42जना होइन, लेडिजहरू 15जना हस्पिटलमै हुनुहुन्छ, 18जना पुरुष, बालबालिका गरेर 75 हुनुहुन्छ।
हजुर हजुर हजुर
अस्ति विराटनगरमा हामी बाध्यतावश होइन, सुत्ने ठाउँै छैन यहाँ, त्यो बनेन भने विकल्पै छैन हामीसँग।
हजुर हजुर
कुकुर, त्यो कुहिएको कुकुरको मासु खाइराख्नु भएको, उहाँ नै सिनो जस्तो बनाइराख्नु भएको होइन, उहाँ विराटनगरमै उपचारमा हुनुहुन्छ।
हजुर उहाँलाई पनि ल्याउनु भयो? ओ
अनि हाम्रो यो चितवनमा चाहिँ आफ्नै पिप घाउ कोट्याउने रे, भोक लाग्यो भने त्यो आफ्नै पिप खाने क्या आमाले।
हजुर
उहाँलाई फेरि त्यहीँ हस्पिटलमै उपचार गराइरहेछौँ हामीले, किनभने बाध्यता छ, हामीले यहाँ ल्याउन सक्दैनौँ।
हजुर
अनि हामीसँग सेपरेट अलि रोग सर्ने बिरामीहरूको लागि छुट्टै कोठा छैन होइन, त्यो कारणले चाहिँ।
हजुर
अनि हरेक दिन हजुरले भन्छ जस्तो हरेक दिन 10वटा कल आउँछ हामीलाई, 300-400जना त पेन्डिङमै होइसिन्छ, हामीले उद्धार गर्छौँ गर्छौँ भनेर गर्न नसकेको, थेग्न नसक्ने यहाँ।
है। जस्तै यो एउटा ब्याक हामी यो जनताबाट गरिएको काम हो, राष्ट्रिय स्तरबाट यस्ता काम गरिदिएको भए हामीलाई पनि सहज हुन्थ्यो नि है।
हजुर हजुर। एकदमै एकदमै हो।
हुन त हाम्रा यी भिडियोहरू ती माथिसम्म त पुग्दैनन् नि है, दुखी गरिबसँगै पुग्ने हुन् होइन।
हजुर हजुर हजुर
के भन्न चाहनुहुन्छ जुन जसले चाहिँ यो समस्याको समाधान गर्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। हाम्रो यहाँ महिनाको 4 लाख लाग्छ होइन, 85,000 त औषधिलाई मात्र लाग्छ कि।
हजुर हजुर
यदि औषधिलाई मात्रै पनि हामीलाई सहयोग गरिदिने हो भने चाहिँ अझै ऊर्जा मिल्थ्यो। अझै उहाँ एउटा नेपाली होइन चेलीले 7जना ग्रुप मिलेर होइन यो गर्दाखेरि त यति समाधान भएको छ। सरकारले नै आँखा पुऱ्याउनु भयो भने चाहिँ सायद कुनै गल्लीमा यस्तो मान्छे देख्न पर्थेन होला, कुनै फोहोरको थुप्रोमा। उहाँहरूसम्म हाम्रो आवाज पुगोस् भन्न चाहन्छु।
सरकारबाट आज कुनै यस्ता तपाईँलाई कुनै एउटा छन् आजसम्म आएका सहयोगहरू?
हजुर। नेपाली स्नेही काखमा चाहिँ अहिलेसम्म हाम्रो आवाज त्यहाँसम्म पुगेकै छैन। हजुरले भन्छ जस्तो पुग्यो भने चाहिँ गर्सिन्छ भन्ने आशावादी चाहिँ छौँ हामी, त्यहाँसम्म हाम्रो आवाज चाहिँ पुगेको छैन।
हजुर
त्यो चाहिँ एउटा
अलिक चर्को बोल्दा पो पुग्छ कि है।
हजुर, हाम्रो साउन्ड सफ्ट भएर हो कि।
हजुरहरूले आर्थिक त्यही हो, हाम्रो पनि आग्रह हो, कतिपय कुराहरू राम्रो कुरा पनि ढिलो देखिन्छ है, सम्म राम्रो काम गरेकोलाई सपोर्ट गर्नुपर्छ भने चाँडै आउला त्यो सुखद खबर पनि होइन।
हजुर हजुर हजुर
उहाँहरूले आर्थिक सपोर्ट लिएर आउनुभएको छ।
हजुर।
यो एमाउन्ट कति हो हजुरले तोकेर भनिदिनु पऱ्यो है।
1,10,000 छ।
1,10,000 चाहिँ नेपाल स्नेह
हजुर, त्यति ठुलो सहयोग चाहिँ होइन, यो सहयोग पनि नभनिदिउँ, यो चाहिँ मेरो भेटी मात्रै, एउटा मन्दिरमा भेटी चढाउन आएको हो,
होइन, सहयोग भनेको त नेपालमा आउँदा पशुपतिमा चढाउने पैसा चाहिँ नेपाल स्नेह काखमा चढाउनु भयो है।
भेटी चाहिँ यता ल्याएको। हजुर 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 हजुर।
यो एकदम thank you so much है, निशब्द हो हामी त होइन,
Thank you so much, एकदमै निशब्द, एकदमै thank you हजुर, thank you.
एकदम thank you so much. र के भन्नुहुन्छ दिदी उहाँलाई?
के अरे चन्द्रमा जस्तो शिर राखेर काम गरेको हुँदा मेरो यो चाहिँ चिनो है, खोल्ने त कान्छी होइन,
यो खोलिदिनु त
मलाई यो लिन त गाह्रो होला।
मैले त सकिनँ, होइन हुँदैन गाह्रो, यो जहिले तहिले लगाइदिनु, मैले हेर्दा पनि देखिरहोस् होइन,
ल एकदम, ल एकदम, ल एकदम,
यो पदक हो, किनभने मैले एउटा यो आशीर्वाद माग्नको लागि हजुरसँग आएको हो होइन, यो
आउनु।
ल एकदम।
जहिले लगाइदिनु।
एकदमै thank you.
के भन्नुहुन्छ उहाँलाई?
मलाई त कस्तो होइन, सबै कुरा त्यागेर अब चाहिँ जीवनमा चाहिँ केही चाहिँदैन कि भन्दाखेरि यो पाउँदा चाहिँ कस्तो हुन्छ नि, तकमा पाएको फिल भएको छ। एकदमै एकदमै thank you so much, शब्दै भएन।
र एकदम thank you so much. र हजुर नानीलाई पनि special thank you so much, किनभने हुन त बाबाले नै पठाउनु भएको थियो छोरीलाई
हजुर।
होइन, उहाँनिर नानी आउनाले गर्दाखेरि यहाँ मैले आशीर्वाद पाएँ होइन, यति पाउनाले गर्दा अझै बढेर यहाँनिर भेटी चढाउन पाइयो होइन।
पहिले होइन। हजुर हजुर
यस्तै यस्तै बढ्दै जाओस्, मेरो पनि राम्रो होस्, यहाँबाट आशीर्वाद धेरै दिनु पऱ्यो। मैले आशीर्वाद यहाँ दिने होइन, मैले चाहिँ लिने हो आशीर्वाद।
अझ धेरै राम्रो होस् होइन, एकदम राम्रो। अझै यहाँहरूको परिवारमा यहाँहरूको जुन नजिकमा यसरी नै राम्रो हुँदै जाओस्, खान पुगोस् दिन पुगोस् भनिन्छ नि, यसरी नै अर्कोचोटि आउँदा पनि दिन पुगोस् है।
हजुर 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 हजुर।
तिनैजनालाई धन्यवाद। केही भन्नुहुन्छ?
म अब एउटा कुरो जस्तै अब बिचबिचमा चाहिँ म यहाँनिर भेटी चढाउन आउन अथवा पठाउन बिचमा अलिक गाह्रो हुन्छ होला होइन।
हजुर हजुर अँ
वर्षमा वर्षमा चाहिँ कन्टिन्यू म हजुरको हातमा
अँ यहाँहरूलाई सेवा सुविधा गर्नुहुन्छ है।
यहाँहरूलाई सेवा सुविधाको लागि म पठाइदिन्छु होइन।
एकदम thank you so much.
आउन सक्दाखेरि आफै लिएर आउँछु र हजुरलाई हस्तान्तरण गर्नलाई बोलाउँछु, होइन भने हजुरकै हातमा म पठाइदिन्छु।
हजुर हुन्छ, एकदम यो एकदम एकदम thank you so much. दिदीलाई पनि धेरै धेरै धन्यवाद आज है।
हजुर, thank you. हजुर
र यताबाट पनि आज आर्थिक सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरूले। कति मजाले के भन्नुभएको थियो भने छोरालाई टिका लाएँ होइन, तर यस्तो मिठो लाग्यो होइन।
सालगिरह पनि परेको, अनि ठुलो छोराको सालगिरह,
हजुर,
हजुर।
सानो छोराको जन्मदिन एकै दिन परेको।
मङ्सिर 9 गते है।
हजुर। अनि त्यहाँ चाहिँ साधारण टिका मात्रै लगाइयो।
ए ल, सरी।
हजुर अँ
अनि त्यहाँबाट बचाएर यहाँ सहयोग दिँदाखेरि केही त राहत होला।
पक्कै पनि होइन। ल दिदी, यहाँले यहाँ पनि उहाँहरूले पनि झापा काँकाडी भित्ताबाट फ्यामिलीको साथ आउनुभएछ, उपचार गर्न काठमाडौँ आउनुभएको, यहाँ आएर सपोर्ट गर्नुभयो।
हजुर, हजुर,
अन्तरात्मादेखि तिनैजनालाई धन्यवाद। र के भन्न चाहनुहुन्छ?
सबैजनालाई धन्यवाद भन्न चाहन्छु। जति पनि अब यो कार्यक्रम हेरेर बस्नुभएका देश विदेशकाहरूलाई धेरै ठाउँबाट धेरै दुःख गरेर सहयोग गरिरहनु भएको छ। यस्तो सहयोग अझै हामीले गर्दै जाउँ। हामी अब नेपालीहरू एकअर्कालाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने नै जात हो।
हजुर
यस्तो सहयोग अझै बढोस्। भोलिका दिनमा आफ्नै भवन आफ्नै जमिन भएको हामीले देख्न पाऊँ सबैजनाले।
हजुर,
एक एक रुपियाँ सबैले जोड्यौँ भने पनि धेरै हुन्छ। यही भन्न चाहन्छु।
एकदमै एकदम thank you so much.
हजुर, Thank you.
लास्टमा केही भन्नुहुन्छ?
लास्टमा हजुरलाई धेरै धेरै धन्यवाद। मैले सुरुको दिनमा नि भनेको थिएँ देशको सपुत छोरा भनेर होइन।
म त कहाँ त्यसो नभन्नु है।
जहाँ दुःख छ त्यहाँ पुग्छ छ। नेपाली स्नेही काखको दुःख पनि दुःखमा मलम लाउन नि आइसकेको छ। हजुरलाई धेरै आशिष लागोस्। हजुरलाई धेरै धेरै धन्यवाद।
एकदमै
तातो खबरको सम्पूर्ण टिमलाई, स्पेसल्ली भाग्य सरलाई धेरै धन्यवाद।
धन्यवाद, एकदम thank you so much दिदी। र सबैलाई बाई बाई है त
हजुर, thank you. उहाँहरूलाई धेरै धन्यवाद। अनि यसरी खम्बाहरू उभिसकेको छ र यो काम गर्न सकिया छ।
है।
सम्पूर्ण सहयोगीदातालाई thank you.
ल म अब लास्टमा चाहिँ यो खान्छु ल, bye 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 bye.
Bye bye गरिदेऊ।
ए होइन कसले?
ल ल ल ल ल ल।
हामी पनि बिरामी।